यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
काठमाडौँ महानगरपालिका 15 वडा कार्यालयको तर्फबाट र यो वडा समितिको तर्फबाट, वडा परिवारको तर्फबाट यही आउँदो फागुन 10 गतेदेखि 17 गतेसम्म बृहत् स्वयम्भू महोत्सव कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। र यो किन आवश्यक भन्ने सन्दर्भमा विश्व सम्पदामा सूचीकृत स्वयम्भू महाचैत्य एउटा बुद्धको शान्ति भूमि क्षेत्र हो र यो शान्ति भूमिमा, यो क्षेत्रमा विभिन्न सम्पदाहरू छन्, विभिन्न ऐतिहासिक मठ मन्दिरहरू छन् र विभिन्न संस्कारहरू छन्। शान्तिपूर्वक जिउनको निम्ति यहाँका संस्कारहरू, यहाँका परम्पराहरू र यहाँका महत्त्वपूर्ण देव स्थलहरू चाहिँ हामीले त्यो दिनमा प्रदर्शन गर्छौँ र सबैलाई यो कुरा जानकारी पनि हामी गराउँछौँ। त्यसकारण सबभन्दा ठुलो जीवन भनेको सुखी हुनु हो, खुसी हुनु हो र सुखी र खुसीको लागि यहाँका धेरै त्यस्ता सम्पदाले आफ्नो जीवनलाई त्यो मार्गमा दौड्याउने र त्यागको भावनाहरूलाई चाहिँ उजागर गर्ने र सेवक भएर चाहिँ केही गरौँ गरौँ भन्ने जस्ता चाहिँ यहाँ सम्पदाहरू हामीमा छ र यो सम्पदाले हाम्रो एउटा चाहिँ भावी दिशा कसरी अगाडि बढ्ने र आफ्नो मनलाई शान्ति भावले कसरी अगाडि बढ्न सकिन्छ, जीवनलाई कसरी सुख र चाहिँ सुखमय बनाउन सकिन्छ भन्ने कुरा पनि यहाँको जुन चाहिँ यो महोत्सवले त्यो अवसर चाहिँ उहाँले प्रदान हुने नै छ। धर्म भाषा हामी मान्छौँ र त्यो धर्म भाषा संस्कारको कुराहरू पनि यहाँ चाहिँ हामीले फोटोको रूपमा हामी राख्छौँ। र अर्को 15 वडा भरिका चाहिँ मन्दिर भनेको यो राष्ट्रिय लेभलका मन्दिरहरू पनि छन् र अन्तर्राष्ट्रिय जगतमा चिनाउनु पर्ने खालका चाहिँ यहाँ मठ मन्दिरहरू पनि छन्। त्यसका सबै फोटोहरू हामीले चाहिँ यहाँ प्रदर्शन गर्छौँ। पर्यटक विकासको लागि, पर्यटकहरूको लागि त्यो चाहिँ के भन्दाखेरि एउटा सहयोगी माध्यम चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। र यो 15 वडा सांस्कृतिक सम्पदा र चाहिँ यहाँ चाहिँ संस्कारयुक्त यहाँ चाहिँ सम्पदाहरू छन्। यी सम्पदाहरूलाई चाहिँ हामीले व्यवस्थित रूपमा विकास गर्नको निम्ति पनि यो चाहिँ महोत्सव चाहिँ आवश्यक छ। यो एक हप्ता भनौँ, सञ्चरबार 10 गते सञ्चरबारदेखि अर्को 17 गते सञ्चरबारसम्म हामी यो चाहिँ कार्यक्रम मनाइरहेका छौँ। हामी 10 गते टेन्टेटिभ 11 बजे हाम्रो सांस्कृतिक र्‍याली हुनेछ। यो सांस्कृतिक र्‍यालीले यो विश्व सम्पदाका सबै सम्पदाहरूलाई केही केही भागलाई छुने गरी हामी चाहिँ सांस्कृतिक र्‍याली गर्छौँ। सबै भाषाभाषीको झाँकीहरू त्यहाँ आउनेछ र ती सबैलाई समेटेर टोल टोल परिक्रमा गर्नेछौँ र त्यसपछि आएर सम्यक महादान स्थल हाम्रो भुइँखेल एउटा ऐतिहासिक चौर पनि हो, जहाँ चाहिँ 12 वर्षको एक पटक सम्यक महादान हुन्छ। यो सबभन्दा ठुलो महादान स्थलको रूपमा यो भुइँखेल चौर हो। त्यसकारण त्यो चौरमा हामी कार्यक्रम गर्नेछौँ। हाम्रो 7 दिनसम्म विविध सांस्कृतिक कार्यक्रमहरू, प्रदर्शनहरू, नाटकहरू, जनचेतनामूलक कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू अनि सम्पदाका चाहिँ स्थलहरू र अन्य हाम्रा जीवनमा आवश्यक पर्ने अथवा संस्कारयुक्त हाम्रो त्यहाँ चाहिँ विभिन्न प्रदर्शन हुनेछ र त्यसले एउटा हाम्रो जीवनमा एउटा ठुलो शिक्षा प्राप्त हुन्छ भन्ने पनि हामीलाई लागिरहेको छ। त्यसकारण यी सबै कार्यक्रम गर्नको लागि यो महोत्सव आवश्यक छ भनेर हामीले यो कार्यक्रम फागुन 10 गतेदेखि, आउने फागुन 10 गतेदेखि 17 गतेसम्म सञ्चालन गर्न गइरहेका छौँ।
स्वयम्भू महोत्सव, हो, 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 स्वयम्भू महोत्सव।